भिटामिन डीको कमी स्वास्थ्यका लागि धेरै खतरनाक साबित हुन सक्छ। यसको कमीले गर्दा बारम्बार बिरामी हुने, हड्डी दुख्ने, डिप्रेसन र मुड स्विङ जस्ता धेरै लक्षणहरू देखा पर्छन्। त्यसैले यसको कमीबाट बच्नु महत्त्वपूर्ण छ। तर कैयौँ पटक मानिसहरूले त्यसको कमी पूरा गर्न आफैले सप्लिमेन्ट लिन थाल्छन्। डाक्टरसँग परामर्श नगरी भिटामिन डी सप्लिमेन्ट लिँदा विषाक्तताको कारण पनि बन्न सक्छ। शरीरमा यसको मात्रा बढी हुने भएकाले कलेजो र मृगौलामा क्षति हुन सक्छ। त्यसैले भिटामिन डी विषाक्तताबाट सावधान रहन जरुरी छ। आजको यस लेखमा हामी शरीरमा भिटामिन डीको मात्रा बढ्दा विषाक्तताका कस्ता कस्ता लक्षण देखिन्छन् भन्ने कुरा तपाईहरूसँग सेयर गर्दैछौँ। के हो त भिटामिन विषाक्तता? भिटामिन डी विषाक्तताको स्पष्ट अर्थ शरीरमा यसको मात्रा आवश्यकता भन्दा बढी छ भन्ने हुन्छ। यो समस्या धेरै कम अवस्थामा देखिन्छ र आफै भिटामिन डी सप्लिमेन्ट लिँदा वा तोकिएको मात्रा भन्दा बढी औषधि सेवन गर्दा यस्तो हुन सक्छ। यो खतरनाक छ किनभने शरीरमा भिटामिन डी बढ्दा रगतमा क्याल्सियम जम्मा हुन थाल्छ, जसले गम्भीर समस्या निम्त्याउन सक्छ। कस्ता हुन्छन् भिटामिन डी विषाक्तताका लक्षणहरू? भिटामिन डी विषाक्तताका लक्षणहरू बिस्तारै देखा पर्छन्, तर तिनीहरूलाई पहिचान गर्नु महत्त्वपूर्ण छ, अन्यथा यो कलेजो वा मृगौला फेलियरको कारण बन्न सक्छ। यसका केही लक्षणहरू यस्ता छन्। पाचन सम्बन्धी समस्या, वाकवाकी लाग्ने, बान्ता हुने, भोक नलाग्ने, कब्जियत वा पेट दुख्ने समस्या हुन सक्छ। मृगौला र कलेजोमा असर, बारम्बार पिसाब लाग्ने, अत्यधिक तिर्खा लाग्ने, मृगौलामा पत्थरी बन्ने र कलेजोको कार्यमा गडबडी हुन थाल्छ। स्नायु सम्बन्धी समस्या, थकान र कमजोरी, चक्कर लाग्नु वा भ्रान्ति हुनु, मांसपेशी दुख्ने वा कमजोरी हुन थाल्छ। हाड र जोर्नीहरूमा दुखाइ, हाइपर क्याल्सेमियाले हड्डी दुख्न सक्छ। यसबाट बच्न के गर्ने त? डाक्टरसँग सल्लाह लिनुहोस्। भिटामिन डी पूरकहरू लिनु अघि रगत परीक्षण गराउनुहोस् र डाक्टरसँग परामर्श नगरी यसलाई नखानुहोस्। सही मात्रामा खानुहोस्। हरेक दिन एक वयस्कको लागि 600 IU भिटामिन डी पर्याप्त छ। लक्षणहरू देखा परेमा तुरुन्तै सतर्क रहनुहोस्। विषाक्तताका लक्षण देखा परेमा डाक्टरलाई सम्पर्क गर्नुहोस्।